आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण मित्रहरूमा अभिवादन, नमस्कार। आजको भिडियो देशमा प्रशासन गर्ने लिडर्सहरूको लागि, कुनै पनि समाजको अगुवा लिडरहरूको लागि र परिवारको अभिभावकको लागि हुनेछ। कुन देश, समाज र परिवार सुखी र समृद्ध बन्छ? कुन देश, समाज र परिवार समृद्ध र सुखी बन्छ? हाम्रो देशमा दुःख लाग्ने कुरा, हाम्रो देशको प्रशासकहरू, समाजका लिडरहरू, परिवारका अभिभावकहरू नै लागु पदार्थ सेवन गर्ने गर्छन्। एउटा परिवारको अभिभावकले जब लागु पदार्थ सेवन गर्छन्, त्यो परिवार कहिले पनि सुखी र समृद्ध बन्न सक्दैन। हामी सबैले भोगेको, देखेको प्रमाणहरू समाजमा छँदैछन्। कति परिवारका अभिभावकहरू लागु पदार्थ सेवनको कारण मृत्यु भइसक्यो, कतिजना जेलमा छन्, कतिजना सुधार केन्द्रमा छन् भने जो चाहिँ लागु पदार्थ सेवन गरिराख्नु भएको छ, आफ्नो परिवारसँग बाँचिराख्नु भएको छ भने त्यो परिवारलाई रात दिन रुवाउने काम भइराखेको छ। ती लागु पदार्थ सेवन गर्ने व्यक्ति आफ्नो परिवारको लागि कहिले पनि भलाइ चिताउँदैन, आफ्नो जीवन मात्रै हेर्ने गर्छन्। अब कल्पना गर्नुहोस्, त्यो परिवार कसरी सुखी र समृद्ध परिवार बन्न सक्छ? त्यसकारण परिवारका अभिभावकज्यूहरू, हामी लागु पदार्थ सेवन गर्नलाई छोडौँ। त्यसरी नै कुनै पनि समाजको जो मुख्य लिडरको भूमिका खेल्नुहुन्छ, चाहे धार्मिक स्थल होस्, चाहे कुनै सङ्घ संस्था होस्, कुनै पनि प्रकारको समाजमा जसले प्रमुख लिडरको भूमिका निभाउनुहुन्छ, तपाई पनि यो लागु पदार्थ सेवन गर्न कुनै प्रकारले पनि मिल्दैन। लागु पदार्थलाई तपाईले इन्कार गर्नुपर्छ, त्याग्नुपर्छ, किनभने त्यो लागु पदार्थले हामीलाई सही बुद्धि कहिले पनि दिँदैन। त्यसले हाम्रो जीवनमा विकृति ल्याउँछ र कसैको भलाइतिर त्यसले हामीलाई अगाडि बढाउँदैन। र आज धेरै समाजहरूमा लिडर्सको कारण बेइज्जती भएको छ, कारण त्यो प्रमुख लिडरले नै लागु पदार्थ सेवन गरेर यो अवस्था निम्ति आएका हुन्छन्। देशको शासकहरू, प्रशासकहरू जसले देश चलाउँछन्, यदि तिनीहरू लागु पदार्थ सेवन गरे भने त्यो देश कहिले पनि सुखी र समृद्ध बन्न सक्दैन, किनभने त्यो लिडरले पनि देशको लागि सोच्ने होइन, आफ्नो लागि मात्रै सोच्ने गर्छन्। त्यसै कारण आजको भिडियोमा म यो अनुरोध गर्न चाहन्छु, हाम्रो देशमा रहेका प्रशासकहरू, समाजमा रहेका लिडर्सहरू अनि परिवारका प्रमुख लिडरहरू, प्रमुख व्यक्ति लागु पदार्थबाट हामी अलग बसौँ। पवित्र बाइबल धर्मशास्त्रको पुस्तक उपदेशक 10 अध्यायको 17 पदमा यसरी भनिएको छ, त्यो देश सुखी छ जसका राजा कुलीन परिवारमा जन्मेका छन् र जसका राजकुमारहरूले मतवालापनको निम्ति होइन तर बलको निम्ति ठिक समयमा भोजन गर्छन्। हाम्रो देशमा परमेश्वरले देशको प्रशासकहरू, समाजका लिडरहरूलाई र परिवारका प्रमुख व्यक्तिलाई सुबुद्धि दिउन् र हाम्रो देश समृद्ध देश बन्न सकोस्। परमेश्वरले सबैलाई आशीर्वाद दिउन्। नमस्कार।